कोलाहल मचिन थाल्यो। कृत्वा धनुषे मार्गं रथं चार्य सुचाकृतं गजपृष्ठे स्वपृष्ठे संनिर्युद्धे महाबलः। अब धनुर्धारी अर्जुन त धनुर्धारीमा कर लिएका थिए सबैजना। अब सारा तयारीमा बसेका छन्, तयारीमा बसेका छन्। त्यति बेला कुस्तीको काहीँ कुस्तीको आयोजना छ, काहीँ गदा युद्धको आयोजना छ, काहीँ धनुर्धारीको आयोजना छ। यस्तै हुन थाल्यो। त्यति नै बेला अब दुर्योधन र भीमसेनको गदा युद्ध चलिराखेको छ, दुईटाको चल्यो त्यहाँ। लागम सौरिष्ट शोभायां थिरं दृढ मुष्टितां ददृशु तत्र सर्वेषां प्रयोगं खड्गवर चर्मणे। अब उनी दुईजना के गर्न थाले त, गदा युद्ध गर्न थाले। हातमा गदा लिएर गदा खेल्न लागेका थिए। उनीहरूको त झगडा पर्दा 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 कसैले छुट्याउन नसक्ने अवस्था पुग्यो। कसैले भने पनि नमान्ने दुर्योधन र भीमसेन त्यस्तो अवस्थामा पुगे। गदा युद्ध गरिराखेका छन्, कसैले रोक्दा रोकिँदैनन्, सायङ्काल हुँदा नै रोकिँदैनन्, कुनै बेला पनि रोकिँदैनन्, झगडा परेको छ परेको छ, यस्तो अवस्था आयो। त प्रक्षिण तव्यसानी मण्डलानि महावीरौ तत तुर्मण्डलागतौ सदा सबदा विभुञ्जरौ। त्यसपछि कोही आउँदा पनि उनीहरूले मदन मत्त भएर दुइटै थालेका छन्, कसैले भने मानेनन्। त्यसपछि विदुर आउनुभयो। विदुर धृतराष्ट्रायं गान्धार्य पाण्डवारणी निवेदयतां सां सर्वं कुमाराणां विचेष्टिते। विदुर आउनुभयो, धृतराष्ट्र आए, गान्धारी आइन् र यतिले छुट्याउन लाग्दा पनि उनीहरू छुट्टिन थाहा चाहेनन्। अन्त्यमा गुरु द्रोणाचार्यले छुट्याउन थाल्दाखेरि बल्ल गुरुले भने चाहिँ भीमले मानेर अब गदा युद्ध रोकियो। दुर्योधन र भीमसेनको गदा युद्ध रोकियो। त्यसपछि यहाँ वैशम्पायन भन्नुहुन्छ, गुरुराजो हि रथाङ्गे भीमोऽसं बलिनाम्बरे पक्षपात कृतस्नेह सवेद वाच भञ्जन। अब गदा युद्ध देखेपछि सबै दर्शकहरू कहिले भीमका पक्षमा हुन्थे, कहिले अब हेर्ने मान्छे नि छन् रङ्गमञ्चमा, राजाका दरबारको आयोजना, त्यहाँ सबै हेर्ने मान्छे थिए। कहिले भीमसेनलाई जय भन्थे, कहिले चाहिँ दुर्योधनलाई भन्थे, पक्ष पक्षमा लागेका थिए। यो वीर कुरु राजेति हि भीमैत जल्पतां पुरुषाणां विलोपिता प्रमादा समुत्थिता। त्यसपछि अब भारी आवाजमा अब रोकियो, यो युद्ध रोकियो भनेर बेसखन उनीहरू कराए रणमैदानमा। त्यसपछि द्रोणाचार्यले भन्नुभयो, द्रोणाचार्यले के भन्नु, बारयतौ महावीर्यौ कृतयोग्य उभावपि मा भूतरङ्ग प्रयोगोपम भीम दुर्योधन भवः। त्यसपछि युद्धलाई द्रोणाचार्य गुरुले रोक्नुभयो, हे भीम, हे दुर्योधन, अब तिमीहरूले रणमैदानमा यस्तो क्रोध उत्पन्न कहिल्यै नगर्नु भन्नुभयो गुरुले भन्नुभयो। त्यसैले क्रोध त केही काममा नै काम लाग्दैन, युद्ध गर्दा पनि काम लाग्दैन, ज्ञान अवस्थामा पनि काम लाग्दैन, अरू सामान्य अवस्थामा नि क्रोधले के गर्छ, हामीलाई सखाप बनाउँछ। क्रोध कुनै बेला पनि काम लाग्दो चिज होइन। त्यसपछि यहाँ वैशम्पायनले भन्न लाग्नुभयो, हे जन्मेजय सुनाएर अब सारा तयारी हुनलाई दर्शक गणे यो मे पुत्रान् प्रियवर सर्वशास्त्र विशारद इन्द्रजिन्द्रानुज समः सपार्थो दृश्यतामिति। अब दर्शकगण भन्न थाले, हेर अर्जुन त धनुर्धारी छन्, पुरै के जस्तो इन्द्रका पुत्र जस्तै छन् उनी, इन्द्रकै पुत्र हुन्, कुन्तीबाट जन्मिएका, तर पनि उनी इन्द्र जस्तै कला कौशलमा निपुण छन् भनेर अर्जुनको धेरै गुणगान हुन थाल्यो। यहाँ अर्जुनको धेरै गुणगान हुन थाल्यो। तत सर्वसरसङ्ग समुत्पिञ्जलको भवति प्रत्यावाद्यत वाद्यानि शङ्खानि समन्ततः। अब शङ्ख ध्वनि बजाउन थाले, कहिले के बजाउँछन् कहिले के बजाउँछन्। अब सबै कुन्तीको पनि जय जयकार गर्न लागे कि कुन्तीका पुत्र यस्ता भए भनेर कुन्तीको जय जयकार गर्न थाले। त्यति हुँदा अब धृतराष्ट्रलाई चाहिँ चित्त प्रसन्न छैन। कुन्तीको जय जयकार मनाउँदा पाण्डवहरू खुसी भएको देखेर धनुर्धर भएर पनि अर्जुन हुँदा पनि उनलाई चिन्तै परिरहनु, बाबु पनि छैनन् नि त, अर्जुनको त बाबु छैनन्, आमा पनि धृतराष्ट्रको सहायतामा गएकी छन्, उतैपट्टि जाँदा पनि धृतराष्ट्र चाहिँ अप्रसन्न चित्त, रातभरि मेरो छोराको राम्रो कहिले होला भनेर रातभरि निदाउँदैन त्यो भनेको छ यहाँ। त्यसैले अरूका प्रति अरूको सुखी हुँदा पनि हामीले सुखी हुन जानियो भने मात्रै हामी सुखी हौँ, नत्र सुखी हुन सकिँदैन। अरूको सुखमा हामी सुखी हुन जान्नुपर्छ। अरूको सुखमा दुखी भयो भने हामीलाई दुःख भइहाल्छ। हामी दुखी हुँदा पनि उसको धन सकिँदैन नि त। ऊ अगाडि बढ्न छोड्छ र छोड्दैन, उसको कर्म अनुसार छ। ऊ अगाडि जहाँ जहाँ भगवान्ले जहाँ पुऱ्याउनु छ ऊ पुगेरै छोड्छ, जति बाधा परोस्, लेखा कुरो टर्दैन। त्यसैले अब विदुरजीले एक समय आउनुभयो, असाध्यै चित्त क्षुब्ध भनेको असाध्यै चिन्ता पर्यो। पाँच पाण्डवहरू धनुर्धारी भए भन्ने सुनेपछि धृतराष्ट्रलाई चिन्ता पर्यो। छ्यात्त क्षुब्धार्थ बनि भए किमेश समुना स्वनः सहसैवोत्थितं रङ्गे अभिनन्दमिव नवस्थलम्। असाध्यै विदीर्ण हुन्छ चित्त कि पाँच पाण्डवहरूको धनुर्धार हुने अर्जुन जस्तो कोही छैन भन्यो भने पनि दिक्क लगाइहाल्थ्यो। यहाँ त्यहाँ भन्यो भने पनि यहाँ दिक्क लाग्न थाल्यो, किन दिक्क माने होला। त्यसैले त धृतराष्ट्रको पक्षमा कोही भन्नुभएको कारणै त्यही हो। त्यसैले अब विदुरजी आउनुभयो। यस मार्थो महाराज फाल्गुनस्य पाण्डुनन्दन अवतीर्य कवच सकवच तत्रैवं सुमासनः। अब पाण्डुनन्दन अर्जुन चाहिँ अब के हुनुहुन्छ भने अब आउँदै हुनुहुन्छ यो रणमैदानमा रङ्गभूमिमा आउन लागे। अब भनेपछि ठुलो भारी भनेको ठुलो आवाज निस्क्यो अरे, ल अर्जुन आउन लागे भनेर जसरी बालेन सहरमा निस्कन थाल्दैन हुटिङ हुन्छ नि, त्यस्तै हुन थालेछ। त्यस्तै हुन थालेछ। यहाँ धृतराष्ट्रलाई पिर पर्यो। धन्योस्म अनुगृहीतोस्मि रक्षितास्मि मामते त्रिधारणे समद्भूतै त्रिवि पाण्डव भन्ने। अब भन्न लाग्यो कि यी पाण्डवहरूले गर्दाखेरि म आजसम्म सुरक्षित छु, यी पाण्डवहरूको जय होस् चाहिँ भनेछ धृतराष्ट्रले। यसो भन्यो। यसो भनिसकेपछि एक समय भूमि प्राविश भूमि प्राविधि गिरीशान गिरिनन्दन अन्तर्धानेन चासेन पुनरन्तर्हितो भवान। अब उनीहरू धनुर के गर्न थाले त भन्दा गुरुले हेर्न थाल्नुभयो। गुरुले कस कसलाई के कुरा आराम हुने त्यो हेर्न थाल्नुभयो। सारा तयारी भयो युद्ध गर्नका लागि रणमैदानमा। पञ्चभी तथा त्रिभी द्रोणसूत्रं परिवृतौ बुभौ पञ्चतारणे संयुक्तौ सावित्रेण च चन्द्रमा। अब पाँच भाइ बसेका छन् कुन्तीका छोराहरू, पाँच भाइ तयारी भएर बसे, पाँच तारा जस्ता भएर बसे, तयारी अवस्थामा छन्। त्यति बेला कहाँबाट कहाँबाट अब को आयो त भन्दा ती कर्ण आइपुगे। सनिरीक्ष महाबाहु सर्वतो रणमण्डपं प्रमाणं द्रोणकृतेश्व नाद्रिच विवाह गर्दै द्रोण र कृपाचार्यलाई प्रणाम गरे। कसले? कर्णले। समाजयत सर्व निश्चयं तिरलोचन कियमित्यागत क्षोभ कौतूहल परभवले। चित्त स्थिरवाला थियो कर्ण। कर्णलाई हेर्दाखेरि यो महावीर आयो भन्ने कुरा त्यसै थाहा पाइन्छ, हिँड्दा थाहा पाइन्छ। ल उसलाई कोही पनि छैन, काहीँको राजा पनि होइन, कोही पनि होइन, सुतको छोरो भनेको छ, त्यो कामै लाग्ने होइन, काहीँको गवारेको छोरो भए पनि ऊ चाहिँ देख्दाखेरि धनुर्धार महावीर आयो जस्तो उसको शरीर त्यस्तो खालको छ, दिव्य टल्किराखेको छ। रणमैदानमा आयो, साथी साथी सानै सानै छ कर्ण पनि त्यसरी आयो। सोब्रविद मेघगाम्भीर्या स्वरेण वरतामराम भाताभातमवज्ञातम सावित्र्या पाक शासनम। त्यसपछि सूर्यपुत्र कर्ण के गर्न थाल्यो, पाण्डवकै दाजुभाइ त थियो तर पनि अरूलाई थाहा थिएन। कुन्तीलाई बाहेक, कुन्तीले हेर्ने बित्तिकै आफ्नो छोरो भने ट्याक्क चिनिहाल्यो। आफ्नो छोरो चिनिँदैन संसारमा, जहाँसुकै पुगोस् जत्रोसुकै होस्। सानो छोरो सालनाल सहितको छोरो आमाले फाल्ने छन् भने नि फेरि ठुलो हुँदा आमाले चिनिहाल्छिन्, नचिनेकी हुन्छन् त चिनेकी हुन्छन्। त्यसपछि अर्जुन के गर्नुभयो, अर्जुनलाई देखे हेरे कर्णले, अर्जुनलाई हेरे। अब मेघ जस्तो गम्भीर बाणीमा कर्णले अर्जुनलाई भन्न थाले, यहाँ भन्न थाले, पार्थ यत् केन ते कृतं कर्म विशेष वदहं तथा करिष्ये पश्यतां नृणाम आत्मना विस्मयं गमः। हे कुन्ती नन्दन, तिमीले असाध्यै राम्रो कर्म।